हाम्रो यहाँ यस्तो छ आँगन होइन। पहिला हामी हरिप क्रिकेट खेलिन्थ्यो बाहिरमा, अहिले त अब यस्तो छ। बाबा मम्मी त्यहाँ बस्नुभयो, मम्मीको त काम त यस्तै हुन्छ ती। यहाँ हाम्रो टोइलेट हो, यो फेमस टोइलेट थियो गाइस। सबभन्दा पहिला हाम्रो गाउँमा बस्दै पऱ्यो यो टोइलेट बनाउने हामी हुन्थ्यौँ होइन। यो अमिलाको बोटो हो, यहाँ अमलाको बोटो छ, पहिला अमला फल्थ्यो। यो यसको यो के को बोटो, मौसमको बोटो हो, मौसमको बोटो फलेर रहन्छ। यहाँ अमला हो गाइस। यहाँ चाहिँ टोइलेटको सेफ्टी ट्याङ्की हो गाइस। यो चाहिँ हाम्रो बारी हो होइन। यो चाहिँ हाम्रो गाउँ यताउति देखाएको छ। उतो आमैको बारी हो, उतो बाको घर हो, उ त्यो अङ्कलको घर हो, ऊ त्यहाँ सुदीपको घर छ। उयो घर चाहिँ उसको हो। म चाहिँ यो गाइज, म गाउँमा आएपछि फेरि मेरो एक्साइटमेन्ट बढी हुन्छ गाइज। म कसैलाई चिन्दिनँ गाउँमा होइन, के अरे भन्नाले उस हुन्छ, म सबैलाई चिने हो भन्न खोजेको। यो चाहिँ के दबदबको बोटो हो गाइज, यो चाहिँ कफीको बोटो हो, यसको गडेउलाको बोटो हो गाइज, यो कुटमेराको बोटो। यिनी सब बुटामा म गएर टाक टाक गर्दै काट्थेँ। म नभएको अरू त बुटो बिग्रिएछ गाइज, यो त्यस्तो ट्याक्ल्याङ्ग भएछ होइन। सो यो चाहिँ कान्छो बाको घर हो, त्यो टेन्नु लागेको। यो चाहिँ मिथुनहरूको घर हो, मिथुनको घर फाँक भइसक्यो। तारदाईको घरको नामो निशान मेटिसक्यो गाइज, ती त्यस्तो भएको थियो। सो यस्तै छ गाइज गाउँमा चाहिँ होइन, खासै रमाइलो छ, कस्तो सफा देखियो गाउँ। यो चाहिँ हो, हामी यहाँ बारीमा क्रिकेट खेलिन्थ्यो। ऊ यहाँदेखि गाइज, ऊ यहाँदेखि यत्रो हो, त्यहाँसम्म चाहिँ हाम्रो सिमाना हो। त्यो हो यो रुख देखेको सिमानासम्म हो, यहाँसम्म सिमाना हो। यो पोलभन्दा अलिक पल्तिर उता बारको यो दबदब हो, त्यहाँ आलु पोखरा थियो, आलु थियो, उ त्यो कटहर हो गाइज, ऊ त्यो अन्टीहरूको घर हो त्यहाँ हाम्रो। सो यस्तै छ गाइज, हामी चाहिँ गाउँमा आयौँ। गाउँमा आएपछि फेरि यो चप्पल लाउनु मलाई बडा लाग्छ। यो चप्पल किनेको 10 वर्ष पहिला गाइज, अझ मेरो खुट्टा ठुलो भएको छैन। जत्रा यो कसको बारी, कसको बारी, कसले गरेर यो बारी? सेन्डीले गर्नुभयो, सेन्डीले। ए केटा, त बारीकै बिच बिच किन हिँडी खास भन्न सक्नुहुन्छ गाइज मलाई। तर मैले ए दिदी मजाक नगर्नु न भनिदिन्छु, त्यस्तो केही छैन होइन। यस्तो चाहिँ गाइज हाम्रो टोइलेटको हालत यस्तो अलिक नराम्रो छ, तपाईँलाई देखाउने कि नदेखाउने थाहा छैन, तर देखाइदिइहाल्छु। यो चाहिँ बाथरुम हो गाइज। पहिला हाम्रो यो बाथरुममा पनि पुरै सावर सहितको थियो होइन। पहिला चाहिँ म यस्तो यहाँ यस्तो हाइट पनि यति भयो गाइज, अहिले यति छ है मेरो यतिमा। म पहिला चाहिँ यस्तो सानो थिएँ, यस्तो थियो। यो हो, यो धारामा नुहाउन पुग्थ्यो गाइज मलाई, यस्तो नुहाउँथेँ मैले गरेँ। तर अहिले चाहिँ भयो, यहाँ चक्क सावर थियो गाइज। यहाँ चाहिँ हामीले उस गिजर लगाएको थियौँ, तातो पानी आउँथ्यो। यहाँ यस्तो छ होइन। ऊ यहाँ चाहिँ हाम्रो गोठ थियो गाइज। यहाँ चाहिँ यो चाहिँ बाथरुम हो, बाथरुमको हालत खासै नराम्रो छैन। टोइलेटको साथै यहाँ गएको छ, उता केरा। सो गाइज यस्तै छ। अब धेरै पछि गाउँमा आएको खुसी लागिरह। अब ऊ त्यहाँ वीर गएको पहिरो पनि देखिन्छ हाम्रो गाउँबाट। अहिले चाहिँ ऊ त्यहाँ हिमाल देखिन्थ्यो, अब हिमाल देखिएर रहन्छ अहिले। सो यस्तै छ। भोलिपछि म गाउँ डुलिरहन्छु गाइज। म चाहिँ गाउँ डुल्यो भने म तपाईँलाई गाउँको पुरै ढेँडो सेरो सब देखाइदिइहाल्छु होइन। अनि अब यहाँ मान्छे तपाईँलाई हाम्रो मावली गाउँ देखाइदिन्छु तपाईँलाई अहिले भर्खरै। हो, त्यो चाहिँ हाम्रो मावली गाउँ हो त्यहाँ ती होइन। उता चाहिँ ल गाइज यस्तै छ है पारा। गाइज हाम्रो घर यस्तो छ, मेरो नाम यहाँ लेख्नु भएको है टक्क होइन। जमानामा मेरो घर, मेरो नाम कालो भइसक्यो। यो चाहिँ भाइको नाम हो, भाइको नाम चाहिँ कालो भएन, सुरज होइन। लान रे बेबी तिमीले टक्क लगाइयो यसरी। गाइज यस्तो छ यहाँ, यस्तो छ, म यस्तो छ। ए, मैले मायाको लगाइसकेँ गाइज। अब हामी चल्दिन्छौँ होइन बाबा?
हो नि त।
यस्तो छ यहाँ है। ल एक दुई शब्द भन्नु ढाक्टा मिलाएर।
के भन्नु छ र, धेरैमा गाउँ आइएछ, गाउँ छोडियो, गाउँ बिरानो भयो, मान्छेहरूले छोड्दै जानुभयो, सहर पस्नुभयो, त्यस्तै छ।
सुन्नुभयो त, त्यो काटेर त्यसलाई माथि जानु दिनु पर्यो।
ए, यो त के भयो स्क्रिन? ल ल।
भोलि यो
अब हाम्रो पहिलाको बारी हो यहाँ। टक्क यस्तो छ यहाँ, यस्तो सिन। यो अब टक्क लाएर हामी यहाँ हिँड्दैछौँ यसरी। सिन यहाँबाट यस्तो देखिन्छ हाम्रो गाउँबाट। आमाले यहाँ बुहारीलाई सम्झाउँदै हुनुहुन्छ खेत रोप्ने भनेर। यहाँ भात फालेछन्। यहाँ ठुलो भर्लाको बोटो थियो गाइज, यो भर्लाको बोटो फाँक भइसक्यो। यस्तो छ। ऊ त्यो हाम्रो घर हो गाइज जमानामा। हो यो पिङ्क कलरको। यतापट्टिको यो पहिरो गएको कहाँ गयो? हो यो पहिरो गएको हो, यो हाम्रो बारी हो गाइज। यस्तै छ, हामी चाहिँ गाउँमा डुल्दैछौँ। हाम्रो घडेरी यहाँ छ है। लगभग कति कति रोपनी छ बाबा यहाँ?
माथिल्लो बाटोलाई पनि देखाउनु।
यो बाटो सहित हो यहाँ, यो हाइवे गाइज। 3 रोपनी हो? 5 रोपनी हो गाइज।
हो त खोल्टे पानीसम्म पुगेर आउनु है।
पर्दैन दादा।
बाटो हेर्ने, म त बेग्लै जान्छु।
त्यसो जानु मम्मी, तपाईँ जानु, म माथि निस्किन्छु, तपाईँ खल्टे पानीसम्म जानु। बाबालाई तपाईँले एक्लै छोड्ने होइन होला?
तिमीहरू बुढाबुढी जान्न हौ।
बुढी पनि जान्छु, म त जान्छु। बुढीलाई लिएर त म एक्लै त लाज लाग्छ मलाई।
बाटो हेर्नु मलाई त्यहाँ।
गाइज यस्तै छ यहाँ है।
हेर्ने हो, त्यहीँबाट हेर्ने।
हाम्रो गाउँको बाटो।
हो, यो बाँस।
हुर्किएर हेर्ने हो, यस्तै छ। हामी चाहिँ यहाँ यसो डुल्न आयौँ। तपाईँहरू त जाने हो कि के हो? This is highway.
म चाहिँ यता चल्दिनँ लाएँ केटाहरूतिर। ल म गएँ त। यस्तै छ पारा। हा guys, this is scene here from हाम्रो गाउँ। गाडी हिँड्छ नि यसरी सर गर्दै। हामीलाई पढाउने टिचर जानुभयो। यो लास्टै पिट्थ्यो यार यो सरले। छ्या, बाले बनाउनु भएको मन्दिर भन्ने थाहा म भन्नुपर्छ गाइज। यहाँ आएर टक्क लगाएर ट्याक ट्याक टुक टुक ट्याक ट्याक टुक टुक। गाइज, अब हामी बिहान गुड मर्निङ भइसकेको छ हाम्रो गाउँमा होइन। अब गाउँमा शुद्ध गाउँमा फलेको भन्ने त यहाँ केही छैन गाइज। त्यस्तो काफल साफल हो, त्यो धेरै झाग लाने काम छैन मेरो होइन त। गाउँमा फेरि माटै माटो छ, उता हिँड्न त होइन, माटै माटो छ। हामी चाहिँ मन्दिर, यहाँ हाम्रो गाउँमा चाहिँ मन्दिर छ गाइज। तल एउटा त्यो कुलाइन मन्दिर भन्ने चलन हुन्छ, त्यहाँ जाँदैछौँ। बाटो यस्तो छ गाउँको, यस्तो छ होइन। सो यस्तै छ गाइज। त्यो टक्क हाम्रो जमानामा यो चाहिँ हाम्रो यो आँपको बोटो हो होइन। यो उयो यो बारी पनि हाम्रो यो गाइज। यहाँ चाहिँ पुरा ठुलो बारी थियो, अहिले बाटोले गर्दा पुरा हाइवे भइसक्यो यहाँ पनि होइन। ऊ त्यो सिमल पनि हाम्रै हो। यो सबै कुराहरू हाम्रै हुन् गाइज। यहाँ चाहिँ हाम्रो नभनेको के छ र, हाम्रो सबै हाम्रो गाइज। यो पनि हाम्रो, यो पनि हाम्रो, यो पनि हाम्रो, म पनि हाम्रो यो गाइज। सो यस्तै छ गाइज हाम्रो साँधी। यस्तै छ पारा। टिङ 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 गऱ्यो, हिँड्यो, बस्यो, खायो गाउँमा गाइज। गाइज, हाम्रो गाउँको त्यो क्रिकेट खेल्ने ग्राउन्ड हो। यहाँबाट बाटो जाँदैछ। हाम्रो एउटा दोस्तीको घर चाहिँ त्यहाँ देखिन्छ। हाम्रो त्यहाँ छ घर, यस्तो यो होइन। यस्तै छ गाउँ हाम्रो टक्क। हाम्रो गाउँ त लगभग दुनियाँको सबभन्दा उत्कृष्ट गाउँभित्र पर्न सक्छ गाइज हाम्रो गाउँ। तर खास चाहिँ यो के भन्छ, ऊ त राईडाँडा हो गाइज, ऊ त गेजा हो, ऊ यो उस हो होइन। यो रिखीरामको लेखेको घर यही हो। लेखेर खासै भिडियो त हेर्दैन, तर हेरिसकेछ भने चाहिँ मैले पठाइदिउँ ल। ऊ यो यस्तो हो गाउँ, यस्तो हो, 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 यस्तो छ गाइज। गाइज, हामीले चाहिँ यो बाटोमा भरि यो चाहिँ हाम्रो यो नुर दाइहरूको घर हो पारी। यो गाउँको नाम भन्छ यसलाई के भन्छ भन्दा ऊ त गुवा हो गाइज। तिमीले भनेको कुन बिल्डिङ हो साने? त्यो ऊ त्यो स्कुल हो प्यालो चाहिँ, अरू अरू चाहिँ छ। बिराला बारी त यस्तै ल। त्यसपछि गाइज हामीले चाहिँ यहाँदेखि गाइज, यहाँदेखि पानी बोकेर ऊ यहाँ तलदेखि पानी बोकेर माथि टुई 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 कुटुक गर्दै यताबाट पनि हो कि ततैबाट हो कि। यहाँ पँधेरो पनि छ गाइज, मैले पँधेरो देखाइदिन्छु तपाईँलाई अहिले यहाँ होइन। यो पहिला त यस्तो कहाँ थियो गाइज, अहिले पो हाइवे भएको। पहिला त यत्रो गोरेटो बाटो थियो गाइज। अब हाम्रो यहाँ इन्टरनेसनल क्रिकेट ग्राउन्ड देखाइदिन्छु गाइज मैले। क्रिकेट ग्राउन्डको नामो निशान त मेटिसक्यो होला, तर क्रिकेट ग्राउन्ड देखाउनलाई चाहिँ म माथिबाट जानुपर्ने हो। म तलबाट आएको गाइज, म माथिबाट गएर क्रिकेट ग्राउन्ड तपाईँलाई देखाउँछु अवश्य होइन। अब यस्तो छ गाइज पारा हाम्रो होइन। म र बुढी हिँडिरहेछौँ, यो यस्ता यस्तै खाँदै जाने यो खासमा, तर अहिले हामी मन्दिर जाने हुँदा केही खान्नौँ। सो यहाँ छ औँसेलु गाइज। ऐँसेलु तपाईँहरूले देख्नु भएको छैन होला, तर ऐँसेलु भनेको यो हो गाइज। ऐँसेलु च्यापट्टि पनि क्वाप्प खाने। यहाँ जाने, यहाँ छ धेरै खाऊ। सो गाइज, यहाँ चाहिँ धागो बाँधिदिने भन्ने छ। सो अब यहाँ मैले धागो बाँधिदिन्छु। सानी लौ त यो मोबाइल समात त, म यहाँ धागो बाँध्छु।
जोगी जो।
पानी माता।
यहाँबाट त पानी लाने।
रक्षा गर प्रभु, जय शरणम शम्भो हरि हरि शरणम। रक्षा गर आफ्नो रक्षा गर, हाम्रो पनि रक्षा गर, सबैको रक्षा गर। पानीको होस् कहिल्यै नमासियोस्, हाम्रो मेउसा भनेर सधैँ आउन पाइयोस्, देख्न पाइयोस् होइन। पानी फेरि यहाँलाई बोक्न नपरे पनि पानी चाहिँ कहिले कहिले काली मार्न आउँदा यता गर्दा उता गर्दा खान पाइयोस् रे। So guys, this is a water sources हाम्रो गाउँको होइन। यहाँ त अहिले त पुरै यहाँ त ओहो किरा फट्याङ्ग्रा लागेको छ, तर ठिक छ गाइज। यो अहिले त भन्न मिलेन, तर ग्राउन्ड हो गाइज। हामी यहाँ कम, यहाँ त कम क्रिकेट खेलियो, तर खै त ग्राउन्ड। यहाँ ठुलो रुख थियो गाइज, रुख सुख पनि छैन। यो मेरो ग्राउन्ड त हाम्रो यो डाँडो पुरै भत्काइदिएर ग्राउन्ड बनाउनु भनेको गाइज। पहिला यहाँका बुढाहरूले है त्यस्तो गर्नुहुन्न भने, अहिले अब ग्राउन्डको नामो निशान छैन। सो यस्तो छ गाइज। यहाँबाट यहाँ बेलको रुख थियो, यहाँ हो यो ठुलो, यो अहिले रुख त छैन। यो रुख पुरा यत्रो ठुलो थियो, यत्रो त्यो डाँडो कटाएर मैले छक्का हान्थेँ गाइज होइन। के भयो? छिटो आऊ। सो गाइज यस्तै छ, यहाँबाट ओह्रालो छ सर होइन।
हाम्रो ग्राउन्डको सिन यही हो। This is scene. So यस्तै छ गाइस। गाइस, ढुस्कीमा आइसकेको छ, यसलाई भन्छ ढुस्की। जमानामा चाहिँ यहाँ टक्क भारी बोकेर आएर होइन, टक्क लाएर टक्क भारी बिसाउने ठाउँ होइ थियो। अब अहिले त अब मान्छे छैनन्, भारी कसले बोक्ने हो, मान्छेको उस भइसक्यो होइन। सो यहाँ चाहिँ ढुस्की हो, यो चाहिँ यहाँ बरको रुख छ। सानो यहाँबाट पर्र झर्ने सक्छौ ल, झर त, मैले भिडियो गराइदिन्छु तिम्रो। यहाँ यस्तै यस्तै झराइ त यहाँ त हामीलाई त पुरै एडभेन्चर टाइपको छ होइन यहाँ। तर ठिक छ, केही भएन, टक्क लगाएर हामी झरिन्छ होइन। ए म लोटेँ गाइस, म फेरि लोट्न सक्छु कि गाइस, यहाँ लोटेँ त फेरि यहाँ भाइरल हुन मन छैन गाइस मलाई, त्यही भएर नत्र सानो यताबाट हामी देब्रे जाने हो, देब्रे गाइस, होइन देब्रे। सो गाइस यहाँबाट उहाँ तल हाम्रो खेत हो। आइया मामुली के हो र यो बिरुवाले मलाई बहुत माया गरिरहेको गाइस। यहाँ टक्क यहाँबाट यताबाट आएर हामी होइन, यताबाट आएर टक्क यहाँ भारी बिसाएर ह ह गर्दै खेली आउँथ्यो बुढाहरूले। अचेल त अब त्यस्तो छैन यो बेलौतीको बुटो गाइस। अब हामी चाहिँ आइसकेको छ, हामी चाहिँ यहाँ एउटा त्यो देवाली गर्ने ठाउँमा जान लागेको हो, किनभने अब देवाली अब मङ्सिरमा हुन्छ, मङ्सिरमा त म आउनु पाउन्न होला, त्यही भएर अहिले चाहिँ गयो। भगवान् नमस्कार, ल हामी आइयो, के गर्नुभएको भन्न होइन होइन छैन। मम्मीलाई त टोकिहाल्छ नि जङ्गलमा। यहाँ उस हुन्न, ढुक्क परिन तिमी जुका। यस्तै छ गाइज यहाँको सिन होइन। तल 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 तल। सो गाइज यस्तै छ है, यस्तै छ। ल म अहिले उ त्यो गाउँमा क्यारे खेतमा गयो भने तपाईँलाई खेत उयो गरेर देखाइदिन्छु, तर यहाँबाट यदि म जान पाइनँ भने हो यो हाम्रो खेत हो होइन, बेसी खेत पुरै यो मेउछापको एरिया हो हाम्रो होइन। हामी धनी छौँ गाइज, यदि गाउँको जमिन नापन हुन्छ भने गाइज हामी लगभग विश्वको धनीमा पर्न पनि सक्छौँ। तर अब यहाँको गाउँको जमिनको अहिले खासै भेल्यु नभएको हुँदा हामी अहिले अलि अलि मिडिल ए ए ए त्यस्तो लोट्नुहुन्न है, लोट्नुहुन्न, मिडिल रेन्जमा पर्छौँ होइन। तर ठिक छ, अब मिडिल रेन्ज हाई रेन्ज भने जस्तै यस्तो गाइज, यस्तो ओह्रालोमा बाङ्राङ बाङ्राङ गर्दै यता सानो तल हो, तल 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 हो। सो गाइज हामी मन्दिरमा आइसक्यौँ लाग्यो अब। ए गाइज म लोटेँ, यस्तो चिप्लो गाइज, हिजो राति पानी आएको भएर अहिले सालको पातहरू चिप्लिन्छ नि त गाइज, त्यही भएर हो। अब ठिकै छ गाइज। अब यस्तो गाउँ छोडेर यस्तो ठाउँ छोडेर बुटोल भयो, बुटोल छोडेर अब तपाईँलाई थाहै छ म कुन देशमा छु भन्ने कुराहरू होइन, जतिजनाले हेर्नुहुन्छ त्यतिजनालाई थाहा नि त होइन र। अब यस्तै हो गाइज, अब के गर्ने, यस्तो राम्रो संसार र बालेन दाई आउनु भएको थियो, बालेन दाईले यो पातमा मूल्य देख्नु भएको कि देख्नु भएको छैन भन्ने कुरा हो। अब देख्नु भएको भने ठिक छ ल बालेन दाई, अब संस्कारी तरिकाले टक्क गरेर हाम्रो गाउँलाई पनि गराउनु पऱ्यो होइन। तपाईँले गराउनु भएन भने हामी पछि यहाँ अब मेयर हुनुपर्छ के हुनुपर्छ गरेर टक्क गर्नुपर्छ है त। हामी लड्दै पढ्दै भए पनि यहाँसम्म आइयो होइन। यस्तो छ नि त गाइज मन्दिर, अब गाउँमा मन्दिर यस्तै ठाउँमा आउँछ हुने हो होइन र। सो this is मन्दिर, हामी चाहिँ देवाली गर्ने ठाउँमा आइसक्यो। ए ठिक छ ठिक छ गाइज, मन्दिरमा आइसक्यो। सानो तिमी हो यहाँ बस, उ यहाँबाट नमस्कार गराउली आऊ त तल हात समात। यहाँ फेरि अलि लेडिजलाई अलि अलाउड छैन गाइज भित्र जान। फेरि अब यहाँ भिडियो गर्दा ए केटा तैँले त खतम, यता यता झर्ने आउँछ नि। यहाँ फुङ्गाले कि भक्क त्यहाँ लोटिन्छ कि चाहिँ के हुन्छ, भक्क तल फुङ्गाले सानो ल भक्क। ल गाइस हे प्रभु हामी आइसक्यो। ल सानो यस्तो भिडियो गर, मैले त्यहाँ के गर्छु। अँगाल सक्यो। हरिओम तत्सवितुर् शरणमा छु। के के पठाइदिनु भएको मम्मीले यहाँ?
बत्ती कहाँ हो र?
बत्ती खै र?
यहाँ त ध्वजा होला।
बत्ती यहीँ हो।
ए पात नि सल्केला, पात नि सल्केला। अब भ्याइयो।
हो उहाँ बाँधिदिन्छु सानो मैले, त्यहाँ बाँधिदिएपछि उस हुन्न क्या।
कहाँबाट हो फेरि त्यहाँ जाने? ए भाँचिन्छ के?
कुचेर बान्ने?
यो त होइन नि त रुख त।
ए।
यहाँ त भएन क्या, भएन भएन गाई, मैले सोचे जस्तो भएन, फेरि भगवान्ले मलाई गाली गर्ला।
त्यही बाँधिदियो न।
ल प्रभु रक्षा गर, हाम्रो पनि तपाईँको पनि सबैको रक्षा गर्नु। बोलाउनेमा बोलाइ फेरि बोलाइहाल्नु होला, तपाईँ धेरै भयो मलाई नबोलाएको, बोलाउने गर्नुहोस् है त। मलाई तपाईँकोमा आएर पाप गर्न मलाई मन छैन, तर एकचोटि अवश्य पनि मलाई त्यो गर्ने मौका दिनु होला। जय भगवान्। मैले पाला भन्नुभएको थियो, खै त पाला उनी छोडेर आयो भन्नुभएको थियो त। आइन्छ त्यसै।
बिर्सिन अहिले। त्यही टपरी होला।
ल प्रभु हामी आइयो, अब क्षमा गर्नु, के गल्ती सल्ती अलिअलि भइहाल्छ, म तपाईँलाई थाहै छ होइन। लाइट
मम्मीले
यहाँ रहेछ नि त,
पाला दिइहालिन्छ। त्यो टपरीमा आउ गरिदियो के पालिदियो।
त्यसमा बाल्दैछु, त्यसमा बाल्दिनु के भएर
हाम्रै टपरीमा पाला।
हाम्रो टपरी तल बाल्दिनु।
ल।
आगो लाग्ने हो कि गर्नुपर्ने कि यहाँ?
लाग्दैन होला त्यति त।
पूर्वतिर फर्केर बाले भन्नु। यो त उता बालिदिउँला है।
हुन्छ।
बोल जल्दैन होला सानो, के होला भयो बिडी भन्दाखेरि। पूजा भइसकेको छ। यहाँ चाहिँ मैले अलिक आगो लाग्छ कि भनेर टक्क लगाएर त्यहाँ सोरेर टक्क गराइदिएँ होइन। सो this is हाम्रो देवीथान, के अरे सरी के अरे हाम्रो मन्दिरको नाम भएर झाँक्री होइन है, के हो कुलाइन देवता होइन। ल है गाइज, हामी अर्को मन्दिरमा आइसकेका छौँ। यहाँ चाहिँ हाम्रो भान्जाको मन्दिर। यहाँ चाहिँ पुरै एडभेन्चर हो गाइज। बाटो त बनाउने हो सानो गाइज। त्यहाँ उता जाने, यहाँ भिडियो गर्दै जान नमिल्ला जस्तो छ, यसो भिडियो राख्छु है। त्यहाँ हामीले पूजा भइसकेको छ। पूजा भएर अब हामी घर जाँदैछौँ। सानो माथि यता हो बाटो थियो कि पहिला त, अहिले त छैन, अब जता छ त्यतैबाट हिँड्नु। सो यस्तो चाहिँ गाइज, अब हामी यस्तो यो डाँडा चढेर टक्क माथि जाने हो होइन त। एडभेन्चर, this is adventure आफ्नो गाउँ गाइज। गाइज बाई। ल गाइज, अब हामी गाउँबाट निस्किन सक्यो। हाम्रो गाउँको टपमा जाँदैछु म। अब हाम्रो गाउँको टपमा गएर टक्क तपाईँहरूलाई गाउँको भ्यू देखाइदिएर होइन, टक्क लगाएर बिहान पानी आएको थियो, बिहान पानी आएको हुँदा मौसम सफा देखिएको छ। सो अब हामी यहाँको हाम्रो भैँर झाँक्री मन्दिर के भन्छ कीर्तन गर्ने ठाउँमा जाँदैछौँ। त्यहाँ गएर भगवान्लाई नमस्कार गरेर ल प्रभु यस्तै भयो अरे भनेर चलिदिने हो होइन। यस्तै छ, कुरा गर्नु पऱ्यो, बस्नु पऱ्यो, खानु पऱ्यो, जानु पऱ्यो होइन त। सो यस्तै छ सिन, तपाईँलाई माथि गएर देखाउँछु ल। यस्तो छ बाटो कीर्तन गर्ने ठाउँ गाइस। हामी यहाँ कीर्तन गर्ने ठाउँमा आइसक्यो। मन्दिर भनेको यही हो, ठुलो रुख छ।
सालो।
टक्क आएर भगवान्लाई ल प्रभु हामी आइयो भन्नुपर्छ, ल हिँड्नु छिटो छिटो भन्नुपर्छ होइन। सो यस्तै छ गाइस, हाम्रो गाउँ साह्रै राम्रो छ। अब त्यही भएर हाम्रो गाउँको सिन पनि एउटा राम्रो देखिन्छ होइन त। ल मन्दिरमा हामी आइसक्यो। हाम्रो मन्दिर यही हो गाइस। यहाँबाट सिन पनि खतरा देखिन्छ टक्क लगाएर होइन। यस्तो छ, यसरी डाँडा काँडा सब देखियो यहाँ। ल यसोमा त चप्पल खोल टक्क गरेर बत्ती बालेर नमस्कार गर। औ ल अरू जय नारायण।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ल गाइज, हाम्रो चाहिँ पूजा सम्पन्न भइसकेको छ र हामी अब यहाँबाट निस्किँदैछौँ होइन गाउँबाट। अब गाउँको भ्लग यति हो जस्तो लाग्छ मलाई। तलबाट गएर थोरै भ्लग गराउँछु मैले। So this is scene from here. अब चाहिँ गाउँ यस्तो छ, राम्रो छ। उता राई डाँडा, उतापट्टि दर्लम डाँडा, उतापट्टि अब यो दर्लम डाँडाको मन्दिरमा त तपाईँहरूलाई मैले सबै भ्लग हालिसकेको छु। सो गाइस, यस्तै छ गाउँको बसाइ, साह्रै रमाइलो भयो 2-3 दिनको बसाइ। अब गाउँमा त जति बस्यो त्यति बस्न मन लाग्छ, तर के गर्ने, समयको पाबन्दीको कारणले गर्दा धेरै बस्न पाइएन होइन। सो यस्तै छ गाइज, अब हामी चाहिँ चल्दिँदैछौँ। मेरो चाहिँ बसमा जानुहुन्छ। अब हामी अर्को देवीथान मन्दिर भन्नेमा जाँदैछौँ। त्यहाँ गएर चाहिँ मैले चाहिँ त्यहाँ फेरि भगवान् हुनुहुन्छ हाम्रो खतरा शक्तिशाली भगवान्। तपाईँहरू आएर त्यहाँ केही माग्नुभयो भने चाहिँ पक्कै पनि पुरा हुनेछ। सो आस्था भनेको ठुलो कुरा हो गाइज, आस्था राख्नुपर्छ। त्यही भन्दै अहिलेलाई चाहिँ मैले नमस्कार गरेँ। बाबा गाइज, यही हो, टक्कै बाइकमा गइन्छ होइन। So this is scene here. यहाँ डाँडो यस्तो छ। ल गाइज, अब चाहिँ नक्सा भ्लग समाप्त भइसकेको छ। अब चाहिँ म tata bye bye good night हा हा गाइज।